दर्शकबिन, कुरा गाेलन्जाेर गाउँपालिका सरकारको। आज गाेलन्जाेर गाउँपालिका सरकार प्रमुख शङ्करराज बराल, त्यसै गरी उपप्रमुख ज्वालाप्रसाद नेउपाने, साथमा वार्ड नम्बर 5 का वार्ड अध्यक्ष गोविन्द लुङ्गेली, त्यसै गरी वार्ड नम्बर 3बाट आउनुभएको छ केपी पोखरेल। उहाँहरू आकस्मिक आज किन गाेलन्जाेर 5 को हिर्दिङतिर दौडिरहनु भएको छ? दर्शकबिन, उहाँहरूको पक्कै पनि आज केही छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। पालिका प्रमुख शङ्करराज बराल, त्यसै गरी ज्वालाप्रसाद नेउपानेसँग आजको विषयमा केही भलाकुसारी हामी गर्दैछौँ। महानुभावहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। आज तपाईँ गाेलन्जाेर गाउँपालिकाको उपाध्यक्ष भइरहँदाखेरि गाेलन्जाेर 5 को यो हिर्दिङ भन्ने टोलमा तपाईँ आइरहनु भएको छ। आज खासमा आउनुको मेन उद्देश्य हजुरको के हो?
आज हामी खासमा एउटा कार्यक्रम, हामीले दुध उत्पादक कृषकहरूको लागि हामीले गाउँपालिकाबाट अनुदान रकम उपलब्ध गराउँछौँ पर लिटर 3 रुपियाँका दरले। जो व्यावसायिक रूपमा दुध उत्पादनमा लाग्नुभएको छ कृषकहरूलाई आज पैसा बाँड्ने कार्यक्रम, त्यही अनुदान चाहिँ वितरण कार्यक्रम यहाँ आज हाम्रो लक्ष्य बहुउद्देशीय कृषि सहकारी लिमिटेडको आयोजनामा त्यो कार्यक्रम छ।
पानी परिरहेको छ बुढा, परिरहेको छ।
त्यसको लागि अध्यक्षज्यू र म लगायत साथीहरू आज त्यहाँ जाँदैछौँ र त्यही सन्दर्भमा यहाँ हिर्दिङ आइपुग्यौँ।
उपाध्यक्षज्यू, यो हजुरहरूले गाेलन्जाेर गाउँपालिकाको सबै किसानहरूलाई दुधको लागि पैसा वितरण गरिरहनु भएको छ कि यो निश्चित एउटा कार्यविधि बनाएर किसानहरूलाई वितरण गरिरहनु भएको छ?
हामीले निश्चित कार्यविधि बनाएर गरेका छौँ। 4 लिटरभन्दा माथि उत्पादन गर्ने व्यावसायिक कृषकहरूको हकमा प्रति लिटर 3 रुपियाँका दरले जो उत्पादनमा संलग्न हुनुहुन्छ, जो व्यवसायमा संलग्न हुनुहुन्छ, उहाँहरूले पर लिटर 3 रुपियाँका दरले चाहिँ अनुदान गाउँपालिका स्थानीय सरकारको तर्फबाट पाउनुहुन्छ।
उपाध्यक्षज्यू, स्थानीय तहका वार्डहरूमा रहेका डेरीहरूले पनि केही गुनासोहरू हामीलाई गरिरहनु भएको छ। जस्तै महाभारत दुग्ध डेरी, त्यसै गरी कोसेली दुग्ध डेरी, यिनीहरूले पनि गुनासो गरिरहेको छ। उहाँहरूलाई समेट्नको लागि आगामी दिनहरूमा हजुरहरूको रणनीतिक योजना के छ?
होइन, हामी त उत्पादनमा आधारित भनेको हामी दुधमा, तरकारीमा, मासुजन्य चाहिँ अरू व्यवसायमा, हामी सबैमा स्थानीय उत्पादनमा चाहिँ अनुदान दिने अभियानमै छौँ। त्यही अन्तर्गत हामीले यहाँ आज हेर्दिङबाट यो चाहिँ यहाँबाट सुरु गऱ्यौँ। हामी आगामी वर्ष यसलाई बढाउँदै होइन तरकारी उत्पादक कृषकहरूमा जान्छौँ, हामी मासु उत्पादक कृषकहरूमा जान्छौँ, होइन हामी दुध उत्पादक कृषकहरूमा अझ यसलाई बढाएर लिएर जाने अभियानमै छौँ। यो हाम्रो सुरुवात हो, यसरी बुझ्नुहोस्।
आगामी 81-82 को बजेटमा पक्कै पनि तपाईँ हाम्रो गोलन्जोरमा रहेका 7वटै वार्डमा सञ्चालित डेरीहरू सँगसँगै दुग्ध किसानहरूलाई तपाईँहरूले सपोर्ट गर्ने योजना छ।
हामी त्यहाँसम्म पुग्ने लक्ष्य, त्यहाँसम्म पुग्ने लक्ष्य योजना हामीले ल्याएका छौँ।
उहाँ गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 5 स्थित रतनचुरा हुँदै हिर्दिङ जाँदै हुनुहुन्छ। उहाँ आज हिर्दिङ जानुको मूल उद्देश्य र अहिले यो बर्सातको याममा उहाँ गाउँका किसानहरूसँग भलाकुसारी सँगसँगै किसानहरूसँग छलफलको लागि आइरहनु भएको छ। म उहाँसँग केही छिन सम्पर्कमा रहन्छु। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
आज तपाईँ यो बर्सातको बेला बाटो बिग्रिरहेको छ, विभिन्न ठाउँमा पहिरोहरू गइरहेको छ, तर तपाईँ यस्तो मौसमलाई पनि च्यालेन्ज गर्दै गाेलन्जाेर गाउँपालिका वार्ड नम्बर 5 को हिर्दिङ भन्ने टोलमा आइपुग्नु भएको छ। आजको उद्देश्य मेन के थियो अध्यक्षज्यू?
बाटो हाम्रो गाेलन्जाेर गाउँपालिका भन्ने चाहिँ यही पाखा रेखा नै हो, सबै ठाउँमा दुर्गमै छ। तर आजको मुख्य काम चाहिँ हामीले अहिले गएको आर्थिक वर्षमा किसानले उत्पादन गरेको दुधमा अनुदानको कार्यक्रम राखेका थियौँ र त्यो अनुदान चाहिँ आज यहाँ एउटा दुध सहकारी छ, दुध सङ्कलन सहकारी, त्यो सहकारीबाट किसानहरूलाई उक्त छुट्याएको रकम वितरण गर्ने कार्यक्रममा हामी आएका हौँ।
अत्यन्तै किसानको लागि खुसीको कुरा सुनाउनु भयो अध्यक्षज्यू। यो हाम्रो गाेलन्जाेर गाउँपालिकाले जुन दुधमा अनुदान दिने कार्यक्रम छ, यो कार्यक्रम हजुरहरूले आगामी वर्ष सबै वाडाहरूमा लाने लक्ष्य उद्देश्यका साथ यो कार्यक्रम नीति तथा कार्यक्रम बनाएर अगाडि बढ्नु भएको छ कि निश्चित वार्डमा मात्रै हुन्छ यो?
होइन, यो सबै ठाउँमा हुन्छ, तर पनि एउटा सङ्कलन गरेको रेकर्ड हेरेर आधिकारिकता छुट्टिने गरी किसानले बिक्री गरेको ठाउँ सङ्कलन गरेको आधिकारिक दुध सहकारीसँग सम्पर्क गरेर बजेट छुट्याइएको हुन्छ। तर पनि यो साल चाहिँ हामीले सम्पर्क यहाँ हिर्दिङमा गऱ्यौँ र खुर्कोट र खनेखर्कमा पनि त्यस्तो सङ्कलन केन्द्र रहेको कुरो पछि थाहा भयो। आगामी दिनहरूमा त्यसलाई सबैलाई समेट्ने गरी हामी कार्यक्रममा समावेश गर्नेछौँ।
धन्यवाद अध्यक्षज्यू। साँच्चीकै हामीले हाम्रो देशलाई आत्मनिर्भर गराउनको लागि कृषि व्यवसायलाई नै प्रवर्धन गर्नुपर्छ भन्ने जुन लक्ष्य उद्देश्यलाई यहाँहरूले नीति बनाएर कार्यान्वयनको लागि अगाडि बढाइरहनु भएको छ। तसर्थ यो पक्कै पनि आगामी दिनहरूमा हाम्रो गाेलन्जाेर गाउँपालिकाले यसै गरी दुग्धमा आत्मनिर्भर गराउने, सुन्तलाजात फलफुल जस्तै कागती, जुनार लगायतका सम्पूर्ण चाहिँ कृषिजन्य
कागती हेर्नु त दाइ एउटै बोरा हो।
हो, कागती एकदम भइरहेको।
वस्तुहरूलाई पनि प्रमोट गर्ने उहाँहरूको लक्ष्य उद्देश्य रहेको छ। यो नमस्कार वार्ड अध्यक्षज्यू।
नमस्कार,
आज गाेलन्जाेर 5मा म यस वाडाका वाडा अध्यक्ष गोविन्द बहादुर लुङ्गेलीज्यूसँग केही कुरा गर्दैछु। आज वाडा अध्यक्षज्यू अत्यन्तै खुसी हुनुहुन्छ। तपाईँ यो पानी झरीमा निकै दौडधुप गरिरहनु भएको छ। खासमा तपाईँ यो आफ्नो वार्डको हेर्दिङतिर दौडिनुको मेन कारण के हो?
धन्यवाद। हिर्दिङतिर अब आफ्नो भूगोल पनि यहीँ परेको, तीमाथि पनि यसपालि गाउँपालिकाले दुध जसले उत्पादन गर्छ ती दुध व्यवसायहरूलाई चाहिँ 3 लिटर 4 लिटरभन्दा माथिका दुधहरूलाई चाहिँ अब प्रमोट गर्ने भन्छ। अब किसानहरूलाई, मान्छेहरूलाई, तलको किसानहरूलाई माथि उठाउनुको लागि दुध सङ्कलन गरिरहेको त्यो किसानहरूलाई चाहिँ गाउँपालिकाले अनुदान दिने व्यवस्था भएको कारणले आज त्यो अनुदान चाहिँ वितरण गर्नलाई चाहिँ हामी यहाँ हिर्दिङतिर लागिरहेको छौँ।
वार्ड अध्यक्षज्यू, तपाईँले यो गाेलन्जाेर 5मा साबिक 9वटा वार्डहरू छन्, अहिले 9वटा टोलहरू छन्। यी सबै किसानहरूलाई भोलिका दिनहरूमा यसै गरी दुधसँग चाहिँ समावेश रहेका, सँगसँगै कृषि उत्पादनसँग समावेश रहेका र विभिन्न कृषिजन्य उत्पादनमा लागेका किसानहरूलाई प्रमोट गर्नको लागि तपाईँले वाडाको कुनै त्यस्तो रणनीतिक योजनाहरू निर्माण गर्नुभएको छ?
अब योभन्दा पहिलादेखि नै सिट्रस जातका फलफुलहरू हामीले पहिलादेखि नै व्यापक रूपले लगाइरहेका छौँ र अहिले क्षेत्र विस्तार पनि भइरहेको छ र सबै साबिकको 9वटा वडामा चाहिँ अब दुधको क्षेत्रमा होस् र फलफुलको क्षेत्रमा होस्, तरकारीको क्षेत्रमा होस्, आगामी वर्षहरूमा सबैलाई समेटेर लाने गाउँपालिकासम्मको चाहिँ एउटा खाका तयारी गरिसकेका छ। त्यसलाई चाहिँ अगाडि बढाउने, निरन्तर लाग्ने कुरो अगाडि बढिरहेको छ।
हस् त, धन्यवाद अध्यक्षज्यू, तपाईँले समय दिनुभएकोमा।
हस्, धन्यवाद।
आज हरेक किसानले जसले दुध उत्पादन गरेको छ, उत्पादन गरेर बिक्री गरेर उताबाट पनि पैसा लिनुभएको छ, उनीहरूको श्रमलाई केही सम्बोधन गर्न सकिन्छ कि भनेर थोरै रकम पालिकाले पनि दिने जुन निर्णय गरेछ र आज पैसा पनि दिँदैछ। रकम कति होला त्यो फरक चिज होला, तर यो जुन कार्यको शुभारम्भ भएको छ यो अत्यन्त महत्त्वपूर्ण कार्य सुरुवात गरेको छ। यसको लागि गाउँपालिकालाई म मेरो आत्मादेखि नै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार। यो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरले आफ्नो साथीभाइ, आफ्नो फ्यामिलीमा सेयर गरिदिनु होला र सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु भएकोमा हार्दिक धन्यवाद।